ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। मेरो नाम राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ सत्यराज आचार्यको बारेमा। नेपाली साङ्गीतिक क्षेत्रमा राम्रो गीत गाउने गायकको रूपमा चिनिन्छन् सत्यराज आचार्य र आजभोलि सत्यलाई गायक मात्र होइन कि नायकको रूपमा पनि चिन्न थालिएको छ। सत्यले अभिनय गरेको चलचित्र हैरान प्रदर्शनको तयारीमा रहेको छ। हामीले चलचित्र हैरानको बारेमा कलाकार सत्यराज आचार्यसँग केही कुराकानी गरेका थियौँ। आचार्यसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। Celeb talk. स्वागत छ सत्य।
Thank you so much Raj.
सन्चै के भइरहेको छ सत्य अहिले?
सन्चै। अहिले अब मेन भनेको हामी यो जेठ 16 गते अमेरिका र क्यानाडा टुर जाँदैछौँ, स्वरूप र मेरो। त्यो टुरको लागि अलिकति तयारीहरू, त्यसकै तयारी भनौँ न, स्पेसली त्यो तयारी भइरहेछ र अलि रेकर्डिङहरू त्यो कामहरू त भइ नै रहेछ, स्पेसली त्यसकै तयारी छ।
सुनेको कुरा मैले दुईटा नाउँमा खुट्टा हाल्यो भने लडिन्छ अरे क्या सत्य। सत्यको ठ्याक्कै त्यही भइरहेको छ। एउटा राम्रो गायक जसलाई लाखौँ करोडौँ श्रोताले दर्शकले मन पराउनु भयो, अब नायक बन्दै हुनुहुन्छ, लडेला जस्तो लाग्छ लाग्दैन?
अनि ब्यालेन्स गर्न सक्यो भने लडिँदैन जस्तो लाग्छ मलाई, किनभने हलिउडको कुरा गर्ने हो भने पनि सिङ्गर टर्न्स एक्टरहरू धेरै छन् होइन। अब तपाईँको बलिउडकै पनि किशोर कुमारको कुरा गर्नुहुन्छ भने एकदम राम्रो एक्टर, त्यो उहाँको जस्तो एक्टिङ त्यति बेला उहाँले गरिसकेपछि र उहाँको जस्तो सिङ्गिङ अब भनेपछि त्यो ब्यालेन्समा लिएर जान सक्नुपर्छ। र अर्को कुरा सबैलाई त्यो गुण भगवान्ले दिएको हुँदैन, कसैले चाहेर पनि म गायक बन्छु भन्न पनि सक्दैन, नायक बन्छु भन्न पनि सक्दैन। यदि भगवान्ले त्यो चिजको अलिकति केही क्षमता दिएको छ भने त्यो चिजलाई किन प्रस्तुत नगर्ने एक बारको जुनीमा भन्ने चाहिँ मेरो सोचाइ हो। र मलाई चाहिँ मैले चाहिँ फेरि अर्को कुरा, म्युजिक त मेरो पहिलो प्राथमिकता नै हो। अब जस्तै 25 वर्ष भयो, 50 सालदेखि 75 सालमा हाम्रो अब सिल्भर जुब्ली हामी मनाउँदैछौँ भनेपछि त्यो मेरो इन्ट्रेस्ट त मेरो पहिलो आँखा र दोस्रो आँखालाई मैले चलचित्र म सानैदेखि अभिनय गर्थेँ, एकदमै मलाई मन पर्थ्यो, मैले नाटकहरू पनि गरेको थिएँ। त्यसले गर्दाखेरि ब्यालेन्स गरेर लगाएको छु जस्तो लाग्छ। त्यो म्युजिकबाट रहेको केही समयहरू, खाली समय चाहिँ मैले यसलाई दिइरहेको छु। ब्यालेन्स कसरी गर्ने मैले अघि भने नि, दुइटामा खुट्टा एकदम ब्यालेन्स गरेर गयो भने त जस्तै हामीले चाइनिज एक्रोब्याटिक्स हेर्छौँ नि, कहाँ माथि चढेर कसरी अडिरहेको हुन्छ, त्यो त ब्यालेन्स हो, प्र्याक्टिस हो भने जस्तै मैले त्यो चिजलाई ब्यालेन्स गर्न सकेको छु कि जस्तो लाग्छ।
जुन किसिमले एउटा म्युजिकमा एउटा छुट्टै पहिचान बनाउनु भयो, आज राम्रो गाउने गायक को भन्दा सत्य पनि छ है, एउटा इमेज छ क्या तपाईँको। त्यसरी नै राम्रो नायक को हो भन्दा सत्य पनि छ है, बनाउन सक्नुहुन्छ?
त्यो कोसिस जारी रहन्छ मेरो होइन, किनभने अब राम्रो नायकहरू धेरै हुनुहुन्छ, जस्तै मलाई मनपर्ने नायकहरू होइन, फर इक्जाम्पल अब सौगात, दया, मलाई विपिन मनपर्छ, त्यसपछि अहिले पछिल्लो समय खगेन्द्र लामिछाने मनपर्छ, विजय बराल मनपर्छ। भनेपछि मैले पनि उनीहरूको त्यो एउटा होडमा, त्यो एकदमै चलिरहेको एकदम खारिएका माझिएका एक्टरहरूको होडमा म पनि आउँछु, किनभने मेरो आचार्य जब मेरो रिलिज भयो त्यसपछि मैले धेरै प्रशंसा पाएँ होइन। मैले यहाँ मात्रै होइन, अनुराग बासुको पनि मुम्बईमा पनि मलाई अनुराग बासु, विनोद प्रधानहरूले पनि धेरै एप्रिसिएट गर्नुभएको थियो मेरो, हामीले जुन मुम्बई इन्टरनेसनल फिल्म फेस्टिभलमा हामीले त्यसले गर्दाखेरि ममा त्यो एउटा मैले भने नि सानोमा बरु म गीत पछि गाउँथेँ, अभिनय गर्थेँ, डिरेक्सन गर्थेँ। मैले 12 वर्षको उमेरमा नाटक लेखेको छु, डिरेक्सन गरेको छु। भनेपछि त्यो एउटा, किनभने मेरो बुवाले पनि पहिला गायनभन्दा अगाडि धेरै थिएटरहरू गरिसकेको छ, मम्मीले पनि गर्नुभएको छ, त्यो मेरो ब्लडमा थियो। स्वरूपले पनि गर्छ इनफ्याक्ट, तर उसले आजकल त्यो गर्न छोड्यो साई भएर। तर मैले त्यो चिजलाई म क्यारिकेचर गरेर आउँछु, रमाइलो गरेर आउँछु, ठट्यौले गरेर आउँछु। र हरेक गायकमा एउटा नायक हुन्छ, म जहिले पनि भन्छु, तर हरेक नायकमा गायक हुन्छ भन्ने सकिँदैन। हरेक गायकमा एउटा नायक लुकेको हुन्छ, किनभने हामीले गीत गाउँदाखेरि एक्टिङ गरेर आउँछौँ, मुख बिगारेर आउँछौँ, स्टेजमा गाउनुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि कोसिस सधैँ रहन्छ। अब जस्तै सौगात जस्तो एक्टिङ गर्न सक्छु, विभिन्न जस्तो गर्न सक्छु भनेर त म भन्दिनँ, तर कोसिस चाहिँ मैले राम्रो अभिनय, किनभने मैले म्युजिक भिडियोहरूमा पनि गरेर हुन्छु होइन आफ्नो, र अभिनय नगर्नु नै अभिनय गर्नु हो। त्यसले गर्दाखेरि कोसिस जहिले पनि बरकरार रहन्छ।
ओके, सो त्यो म बलिउड र कलिउडलाई नै कुरा गर्न चाहन्छु। बलिउडमा थुप्रै सिङ्गरहरू हिरो बन्नुभयो। किशोर कुमारकै कुरा गरौँ, लकी अलीको कुरा गरौँ, सोनु निगमको कुरा गरौँ, नेपालमा पनि थुप्रै गायकहरू नायक बन्नुभयो। रामकृष्ण ढकालको कुरा गरौँ, एम बरालकै कुरा गरौँ, जस्तो उदितकै कुरा गरौँ,
होइन, रामकृष्ण ढकाल त होइन कि, अब जस्तो फर्स्ट नै हाम्रो गायकबाट सुरु भएको छ नि, आमा चलचित्र हाम्रो शिवशङ्कर।
पक्कै पक्कै पनि। तर ती त सत्य के भयो भने सत्य, चाहे बलिउडको कुरा गरौँ चाहे नेपाली फिल्म इन्डस्ट्रीको कुरा गरौँ, नायकहरू गायक, तर सत्य कुरो के हो भनेदेखि नि एउटा त्यो सत्य चाहिँ सत्य, गायकहरू नायकमा सफल भएनन् के, चाहे उदित नारायणकै कुरा गरौँ, चाहे रामकृष्ण ढकालकै कुरा गरौँ, चाहे एम बरालकै कुरा गरौँ, नेपालकै कुरा, चाहे हामी निमा रुम्बाकै कुरा गरौँ, सत्यको अवस्था के होला?
एक्ज्याक्टली। होइन, यो सबैको उदाहरणमा के दिन्छु भने उहाँहरू सबैले एउटा बढे अर्को दोस्रो फिल्मै गर्नु भएन। पहिलो कुरा यहाँले जति जति सिङ्गरहरूको नाम लिनुभयो होइन, निमाले के पनि एउटा बाहेक गरेन, उदित नारायणले पिरती बाहेक गरेन। तर जसले जस्तै किशोर कुमारको कुरा गर्ने हो भने किशोर कुमारको धेरै मुभीहरू उहाँले गर्नुभएको छ, आफै डिरेक्सन गर्नुभएको छ, लेख्नु भएको छ, त्यो चिजमा लडिरहनु पऱ्यो नि त। भर्खर जस्तै मैले गाउन साथै म हिट भएको होइन नि त गीत, मैले त धेरै वर्ष लाग्यो नि त, 20 वर्ष लाग्यो मलाई चिनाउनु भनेपछि मलाई पनि त केही वर्ष, म मुभीमा लागेको 2009 देखि हो भनेपछि भर्खर अब 10 वर्ष भयो, अझै 10 वर्ष पापड बेल्नु पर्ला होइन।
हो,
सौगात मल्ल पनि त्यतिकै एकैचोटि हिट भयो भने उसले दर्जनौँ नाटकहरू गरेको छ, दयाले दर्जनौँ नाटकहरू गरेको छ। विपिनको फर्स्ट फिल्मै आचार्य हो होइन, उसले मलाई त्यो कुट्ने सिनमा गरेको छ। आज विपिन सबभन्दा एकदमै खारिएको माझिएको र व्यस्त कलाकार छ भनेपछि म चाहिँ त्यो हार्नेवाला छैन।
राम्रो,
म चाहिँ त्यो एउटा फिल्म गरेर ए चलेन, सोनुले नि एउटा मात्रै गरे हो होइन, मैले भने लग्गेले नि एउटा गरे हो, गर्नु पऱ्यो नि त।
पक्कै पनि
4-5 वटा, 8-10 वटा, 10वटा, 15वटा, 20वटा गरेर फ्लप भयो भने बल्ल फ्लप भन्ने हो कि। म चाहिँ त्यस्तो मैले गरिरहेको छु। आचार्य राम्रो मेरो ऊ भयो, कर्कशमा मलाई राम्रो भन्नुभयो।
रेस्पोन्स राम्रो भयो,
मेरो 7.5मा पनि मेरो जुन हामीले बाहिर बाहिर स्क्रिनिङहरू गऱ्यौँ, हामीले वर्ल्ड सिनेमा बनाएको थियौँ, मेरो अभिनयको सबै मेनुकासँग गरेको छु।
एकदम सही हो कि सत्यको अभिनयलाई तारिफ गरे, वाउ सत्यको एकदमै राम्रो छ, हार मानेको छैन, यथार्थ कुरा हो।
एक्ज्याक्टली, किनभने मैले हार मानिनँ के, र सबभन्दा इम्पोर्टेन्ट एक्ज्याक्टली एक्ज्याक्टली
कुनै दिन जसरी एउटा गायकमा सत्य इस्टाब्लिस भयो, नायकमा इस्टाब्लिस हुन्छ, तर कस्तो भयो भने अभिनय मन पराइयो, कामलाई मन पराइयो, मुभी सफल भइरहेन कि।
एक्ज्याक्टली त्यो अर्को कुरा हो होइन। मुभी सफल मैले भन्छु नि, हरेक गीत राम्रा गीत सफल हुँदैनन् र हरेक सफल गीत राम्रा हुँदैनन् होइन।
राम्रो पनि
जस्तै मैले म्युजिककै कुरा गर्ने हो भने मभन्दा अगाडि स्वरूप हिट भयो होइन।
ओहो,
मैले आफ्नै घरमा मेरो दुईवटा सुपर डुपर हिट, एउटा लेजेन्ड मेरो बुवा, त्यसपछि मेरो भाइ, मैले कति यस्तो म कहिले पनि हार खाइनँ नि त। मैले म्युजिक छोडिदिन्छु, स्वरूप हिट भइरहेछ, ऊ भइरहेछ, बुवा अलरेडी हिट भनेर मैले कहिले पनि हार खाइनँ। म कहिल्यै पनि एकदमै त्यो भने नेभर गिभ अप भन्छन् नि, त्यो टाइपको गर्दा गर्दै मेरो पनि आफ्नो नाम हुँदै गयो, मेरो पनि गीतहरू चल्दै गए होइन। मेरो पनि आफ्नो एउटा गजलको एउटा उसमा पनि मैले आफ्नो बनाउँदै गएँ एउटा। भनेपछि मुभीमा पनि मलाई त्यस्तै लाग्छ, किनभने अहिले मैले भने नि, किनभने माझिएका कलाकार, मैले अघि पनि I repeat, माझिएका कलाकारहरू आएका छन् थिएटरमा, उनीहरूको वर्षौँ बितेको छ, वर्षौँको मेहनत गरेका छन् होइन, दया सौगातहरूले। उनीहरूसँग त म त एकदम शौकिन एक्टर हो नि त, मैले त एक्टिङ सिकेको छैन नि, म त एउटा जस्तो छ मैले सिकेँ होला, युट्युबमा हेरेँ होला, म कुनै एक्टरबाट प्रभावित भएर मलाई एक्टिङ मनपर्ने भएर मैले गरिरहेको छु। अनि उहाँहरूसँग कम्पिटिसन गर्न सक्नु, उहाँहरूको लेभलमा आउन सक्नु, र जति पनि तपाईँले यहाँ नाम राजले नाम लिएकोमा चलेको फिल्म चलेकै छैन, जति पनि अहिले हामीले एक्टरको नाम ल्याउने सुपर डुपर हिट फिल्म दिएकै छैन नि, तर एक्टर राम्रो हो नि त। किनभने फिल्म जस्तो चलोस् नचलोस्, तर एक्टर चाहिँ एकदमै बरु डाइरेक्टरलाई फरक पर्दो रहेछ क्या। मैले आफ्नो मेरो एक्सपिरियन्स, फिल्म फ्लप भयो भने डाइरेक्टरलाई एकदमै फरक पर्छ, तर एक्टरलाई फरक पर्दैन रहेछ। फिल्म फ्लप भयो भने उसले पाइ नै रहन्छ, पाइ नै रहेको हुन्छ, पाइ नै रहेको हुन्छ, उसले काम गरि नै रहन्छ र सिँढी चढ्दै जाने हो, एक न एक दिन सफलता चल्न पाउन सकिन्छ। फेरि पपुलारिटी कस्तोलाई भन्ने, प्रख्यात र कुख्यात दुईवटा पपुलारिटी हुन्छ होइन, कुन पपुलारिटीलाई हामीले मान्ने हो। त्यही भएर म मेरो चाहिँ एउटा आफ्नो टाइपले गइरहेको छु, मनपर्ने स्क्रिप्टहरू गर्छु, तर म हार चाहिँ मान्दिनँ। हेरौँ भविष्यमा सायद मेरो पनि सुपर डुपर हिट हुन्छ कि फिल्म।
ओके, यो कन्फिडेन्स बोकेको कलाकार सत्यराज आचार्यको मुभी हैरान अब रिलिजको क्रममा छ।
एक्ज्याक्टली।
कस्तो प्रकारको मुभी हो सत्य हैरान?
मैले हैरानको बारेमा भन्नुपर्दा एकदमै इन्टरटेनिङ मुभी हो होइन। मसालेदार एउटा फर्मुला हुन्छ नि, मुभीमा के के फर्मुला हुन्छ, फाइट हुन्छ होइन, लभ स्टोरी हुन्छ, अप्स एन्ड डाउन्स हुन्छ, रोदन हुन्छ, सिनेमा मतलब गीतहरू हुन्छ होइन, एक्सन हुन्छ, पन्चहरू हुन्छ, कमेडीहरू हुन्छ, सबै मिक्स भएको एउटा एकदम कम्प्लिट एउटा मसालेदार फर्मुला मुभी हो मेरो हिसाबमा चाहिँ।
हुन त अब रिलिजको हिसाबले 3-4 वटा भयो सत्यको, तर त्यो मुभी सबै मुभी मैले चाहिँ हेरेको छु। हेर्दाखेरि सत्यले दिनुपर्ने कुरा दिइसकेको छ कि, एक किसिमको गम्भीर खालको क्यारेक्टर पनि गरेको छ, एकदमै कमेडी टाइपको पनि गएको छ।
एक्ज्याक्टली exact exactly exactly exactly.
बाहिर अब नर्मली भेट्दाको कुरो छोडिदियो, सत्यको रूपै अर्कै छ र दर्शकको मनमा बस्ने कोसिस चाहिँ गरेको छ है होइन।
छोडिदिउँ, अर्कै छ एकदम एकदम।
हैरानमा दर्शकले सत्यलाई कुन रूपमा पाउनुहुन्छ?
हैरानमा मलाई कस्तो लाग्छ भने मेरो एकदमै जस्तै अघि राजले भने मैले आचार्यमा बुवाको गरेँ होइन, त्यसपछि एउटा कर्कशमा एउटा अलिक ब्यान्ड मेम्बर अलिकति भएको किन किरदारको गरेँ, त्यसै एउटा फोटो जर्नलिस्टको गरेँ, अनि यसमा एउटा विशेष प्रहरी इन्सपेक्टर छ, इन्सपेक्टर खान होइन, इन्सपेक्टर खानको गरेको छु र अलिकति अलिअलि कता कता हिन्दी टोन जस्तो आउने होइन, र पान खाइरहने एउटा उसको एउटा नेचर र अलिकति सन्की सन्की टाइपको हुन्छ नि, अलिकति सन्की सन्की टाइपको इन्सपेक्टरको रोल गरेको छु।
भकभकिने
र अघि पनि मैले दुई तिनजना यहाँ आउनुभन्दा अगाडि आउँदाखेरि मेरो डायलगहरू एकदम मन पराइएको, जस्तै त्यो सन्नुले ब्ल्याङ्केटै ओढेर आएको छ भन्नेहरू होइन, अनि कहाँ कस्तो धमला टाइपको हमला गरिरहनु भएको छ भन्ने टाइपको मेरो डायलगहरू मलाई दुई तिनजनाले मलाई भन्दै थिए क्या। म एक ठाउँमा गएको थिएँ अनि उहाँहरूले हेर्नु भएको रहेछ, तपाईँको हिजो रिलिज भयो, तपाईँको डायलग एकदम राम्रो लाग्यो, कसले लेख्नु भएको थियो डायलग भनेर पनि सोध्नु भएको थियो। अनि मैले आफै अलिकति वर्कआउट गरेको थिएँ त्यो डायलगमा। भनेपछि मलाई लाग्छ एउटा डिफ्रेन्ट टाइपको मलाई उहाँहरूले रुचाइदिनुहुन्छ कि जस्तो लाग्छ। किनभने रुचाउनु नै भएन भने पनि, किनभने सबैको टेस्ट भने नि सबैलाई एउटै चिज मनपर्छ भन्ने छैन, एउटालाई कोक मनपर्छ, अर्कोलाई फेन्टा मन पर्ला, एउटालाई सत्यको आवाज मन पर्ला, एउटालाई स्वरूपको आवाज मन पर्न सक्छ भने जस्तै। तर म चाहिँ जहिले पनि डिफ्रेन्ट टाइपको चाहिँ गर्न मन लाग्छ। अब यही टाइपको म एक्टिङ चाहिँ अर्को मुभीमा गर्दिनँ अथवा आचार्य टाइपको एक्टिङ अर्कोमा गर्दिनँ। मेरो चाहिँ फरक फरक किरदार, मतलब कस्ट्युमहरूदेखि लिएर टोनल क्वालिटीहरूदेखि लिएर अलिकति वर्कआउट गर्ने कि भन्ने हिसाबमा चाहिँ म लागि परिरहेको हुन्छु।
ओके, फरक खालको दर्शक आउने सम्भावना पनि छ हैरानमा, किनभने सत्यका फ्यान भनेका यता म्युजिकको लभरहरू पनि छन्, यता सौगातका फ्यान भनेको गिनिज बुकलाई मान्ने फलो गर्नेहरूको फ्यानहरू पनि छन् होइन, लगायत अब निस्माको आफ्नै किसिमको फ्यान छ, सरोज दाईको आफ्नै छ।
एक्ज्याक्टली। लगायत अब भनौँ न निस्माको छ, अब सरोज दाई भनौँ न कम ब्याक गरेर, बुद्धिको आफ्नै छ, बले हाम्रो बले गजितको आफ्नै छ।
के होला हैरान बले होइन, हैरानको अवस्था के होला?
हैरानको अवस्था मलाई लाग्छ मेरो हिसाबले भन्नुपर्दा चाहिँ सबैले, किनभने एउटा इन्टरटेन गर्ने माध्यम हो सम्भवतः। फर्स्ट भनेको मुभीले इन्टरटेन गराउनु पर्यो, त्यसपछि सामाजिक सन्देशहरू के दिने हो त्यो सेकेन्डरी दिनुपर्छ होइन। फर्स्ट त मान्छे इन्टरटेन गर्न आउँछ नि, त्यो इन्टरटेनमेन्ट चाहिँ उहाँहरूले पाउनुहुन्छ जस्तो लाग्छ। त्यो पाउन साथै दर्शकहरू खुसी हुनुहुन्छ, दर्शकहरूले प्रशंसा गर्नुहुन्छ, माउथ पब्लिसिटी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकले किन हेर्ने हैरान
इन्टरटेनको लागि, इन्टरटेनमेन्टको लागि रमाइलो।
भनेपछि दर्शक हलमा गएपछि केही न केही हाँसेरै बाहिर आउनुहुन्छ, हामी यसरी बुझौँ। इन्टरटेनमेन्ट छ लगभग हामीले बुझ्ने त्यही नै हो, नर्मली यही नै बुझे दर्शकले, हामीले यही बुझ्यौँ,
इन्टरटेन भने हाँस्ने मात्रै होइन, हाँस्ने मात्रै होइन, म चाहिँ त्यसरी लिँदिनँ। इन्टरटेन भनेपछि हाँसेर मात्रै हुँदैन। इन्टरटेन भनेको देशको कुनै वीररसको कुरा छ भनेपछि वीररसलाई लिएर पनि मान्छेले इन्टरटेन गर्न सक्छ होइन। जस्तै हामी गर्नु पर्यो, हामीले देशलाई केही पनि गर्न सकेका छैनौँ, देशलाई हामीले नेतालाई मात्रै गाली गरिरहेको छौँ, पब्लिकले चाहिँ के गरिरहेको छ त आफ्नो ठाउँबाट भन्ने हिसाबको पोइन्ट अफ भ्यू होला।
गर्नु पर्यो पनि
कसैले आमालाई एकदमै अपहेलना गरेर होला, कुनै फिल्मबाट आमाको सन्देश होला, त्यो आमाको तर्फबाट उसले इन्टरटेन गर्यो, लभरको तर्फबाट गर्यो होइन, लभ स्टोरीबाट इन्टरटेन गर्यो। अब व्यक्तिगत जीवनका केही सुधारहरू हुन सक्छन्, उसले चुरोट छोड्न सक्छ, रक्सी छोड्न सक्छ यो फिल्म हेरेर। भनेपछि फिल्मबाट एउटा इमोसन लिएर आउँछ। एक शब्द इन्टरटेन भन्दा पनि सबभन्दा ठुलो कुरो फिल्मको थिएटरबाट कुनै मान्छे निक्लिन्छ भने उसले एउटा इमोसन ल्याउँछ।
केही लेसन चाहिँ आउँछ।
त्यो इमोसनमा जुन पनि लेसन हुनसक्छ, त्यो भाव त धेरै छ नि होइन, नौवटा त रस नै छ। अनि त्यो रसमध्येबाट उसले कुन रस लिएर आउँछ, कुन इमोसन लिएर आउँछ र त्यसले उसले समाजमा कस्तो प्रभाव पार्छ भन्ने कुरा हो।
ओके, अब कामले त राम्रै चर्चा पाउनुभयो होइन, र आजको दिनमा भन्नुपर्दा सत्यराज आचार्यलाई एउटा सफल मुभीको आवश्यक छ, किनभने मैले पनि भन्नु पाउनु पऱ्यो, प्राउड सत्यले प्राउड फिल गर्नु, मेरो यो फिल्म हिट भएको हो होइन।
एक्ज्याक्टली।
हैरान रिलिज भएपछि त्यो प्राउड फिल गर्ने मौका पाइएला कि नपाइएला?
म यसै भन्न सक्दिनँ, किन भन्दाखेरि एउटा ठुलो फिल्म मेकरले भन्नुभएको छ, संसारमा फिल्म बनाउने फर्मुला छ, फिल्म चलाउने फर्मुला छैन होइन। म्युजिक पनि त्यो हो, म्युजिक बनाउने फर्मुला छ, कुन कर्डमा बस्ने, कुन तालमा बस्ने, चलाउने। नत्र म हरेक गीत हिट बनाउँछु होइन, सबैले हरेक गीत फिल्म हिट बनाउँछन्। त्यो दर्शक श्रोताकोमा गएपछि त्यसले निर्धारण गर्छ। जस्तै हामीले 7.5 पनि हिटै हुन्छ भन्ने नै सोचेको थियौँ होइन। जस्तै भनौँ न एउटा फरक धारको थियो, थ्रिलर मन पराउनुहुन्छ होला भने, किन दर्शकहरू गइसकेपछि एउटा अर्कै प्रतिक्रिया आयो। मतलब हामीले एब्स्ट्र्याक्ट गऱ्यौँ भनेपछि एब्स्ट्र्याक्ट चिजलाई उहाँहरूले रुचाइदिनु भएन, ठिकै लिमिटेड मात्रै भयो भन्यो भने जुन हाम्रो हिसाबको त हामीले जुन प्रकारको ब्याकग्राउन्ड स्कोरिङहरूदेखि लिएर हामी जुन प्रकारको कन्फिडेन्ट लेभलमा हामीले बोलिरहेको थियौँ नि त्यति बेला, ए हामीले थाहा पायौँ नि त, ए दर्शकहरूलाई भएन, छोएन, के चिजले छोएन, सायद केही भयो होला, हाम्रो धेरै मिस्टेकहरू भयो होला त्यहाँ भन्ने त्यो चिजलाई लिएर अगाडि बढ्ने हो।
ठिक छ, लिमिटेड भयो आफ्नो ठाउँमा छ।
जहिले पनि मैले जहिले पनि अघि पनि भनेको कुराहरू लडेपछि उठ्ने हो, घोडा चढ्ने मान्छे अवश्य लड्छ। तर मलाई के लाग्छ भने अहिलेका जस्तै स्टार कास्टहरू जस्तै भनौँ बुद्धि तामाङ होइन, बले भद्रगोलको एकदमै सुपर डुपर हिट हो, सौगात भनौँ, मलाई पनि दुई चारजनाले चिन्छन् होइन, सौगात दाईको त्यो भनौँ सरोज दाई त्यत्रो भेटरन एक्टर हो, त्यत्रो धेरै फिल्म हिट दिनुभएको छ। निस्मा भनौँ, या अब उसको पनि भनौँ हाम्रो भिलेन होइन, यो ऊ के अरे ऊबाट आउनुभएको, बलिउडबाट आउनुभएको, सबैको आफ्नो फ्यान फलोइङले गर्दाखेरि चाहिँ अनि गीतहरू पनि त्यस्तै छ।
बलिउडबाट।
अनि जस्तै अब ऊ शिशिर भण्डारी मेरो असिस्टेन्ट बनाएको छ, सो पनि आफ्नो फ्यान फलोइङ छ, पन्चेजहरू छ। त्यसले गर्दाखेरि मान्छेले मन पराएर मेरो किरदार मन पराएर चल्न पनि सक्छ, तर म चाहिँ चल्छ मलाई मन पराउँछ चाहिँ भन्न सक्दिनँ।
तर के भनेदेखि एउटा जाँच दिने स्टुडेन्टलाई कुन डिभिजनमा पास हुन्छ अथवा फेल हुन्छु भन्ने कुरा चाहिँ थाहा हुन्छ है। उसले जाँचमा त थाहा छ नि त, उसले जाँच दिइरहेको छ नि भने सत्यले पनि जाँच त दिइसकेको छ, अब सबै कुरो भइसकेको छ, अब त रिजल्ट आउट हुन मात्रै बाँकी छ नि होइन।
तर एक्ज्याक्टली, तर यस्तो हो नि त,
के होला त्यो जाँच जुन तपाईँले मेहनत गर्नुभएको छ, मेहनतले पनि त केही न केही त सिम्टम देखाउँछ नि त, यो हुन्छ के भएको छ?
मेहनतले रङ हुन्छ, तर जाँच त दिन्छ एउटा कुनै विद्यार्थीले, तर जाँच दिँदाखेरि उसको ह्यान्डराइटिङ झुर छ कि होइन, उसले त सबै त मिला होला गरे होला, तर ह्यान्डराइटिङ त अब कागले छेर्या भन्दा नराम्रो छ कि, त्यहीबाट उसको मार्क्स काटिन्छ कि होइन, अथवा बढी लेख्यो कि ओभर एक्साइटेड भएर, त्यो पनि हुन्छ त।
गरे नै भनेको हुन्छ होइन, फेल भइदिन्छ कहिलेकाहीँ।
एउटा उसले भयानक पढेर गयो होला, 4 लाइन लेख्नुपर्ने ठाउँमा 8 लाइन लेख्दाखेरि बढी जान्ने हुँदो रहेछ भनेर पनि काट्या हुनसक्छ होइन। किन ओभर कन्फिडेन्ट भयो भने पनि मान्छे खतम हुन्छ र ऊ भयो भनेपछि मेरो हिसाबमा चाहिँ मैले जुन प्रकारको काम गरेँ फिल्मको जुन एउटा एज अ होल मैले डबिङमा मात्रै हेर्नु भएको छ है, मैले डबिङमा फिल्मको कटहरू हेरेँ होइन, फिल्मै हेरेँ मैले कटिङ सर हेर्दाखेरि चाहिँ मलाई चाहिँ दर्शकले इन्टरटेन गर्नुहुन्छ, जुन प्रकारको अहिले ब्ल्याक कमेडी ह्युमरस मुभीहरू चलिरहेछ नि, त्यो हिसाबमा चाहिँ मन पराउनुहुन्छ जस्तै लाग्छ मलाई चाहिँ।
आफ्नो पार्ट हेर्नु भएको छ। ए ओके, कस्तो भएको छ त? अब यसमा सौगातको मेहनत छ, गजितको मेहनत छ, सौगात गिनिज बुकको रेकर्ड होल्डर हो होइन।
होल्डर हो।
कस्तो रह्यो त सौगातसँगको काम, कस्तो रह्यो सत्य?
सौगातसँगको काम अब एउटा धेरै मान्छेले मलाई यही प्रश्न गर्छन् कि होइन, त्यो बच्चाले डिरेक्सन गरे नै हो त भनेर प्रश्न पनि गर्छन्। अब उसँगको काम भनेको एउटा बच्चा, एउटा गजितले नै मलाई दाइ भन्छ होइन, एउटा मेरो छोरा, मेरो भतिजो जस्तो। अब उसँगको एउटा त्यो सानो बचपना त छ नि बिचरा, अब 8-9 वर्षको बच्चा हो, त्यो बचपना त छँदैछ उसमा। त्यो बाहेक पनि जब उसले आफ्नो काममा जब ऊ लाग्छ, सर्ट साइजदेखि लिएर एङ्गलहरूदेखि लिएर अथवा एक्सप्रेसनहरू, एकचोटि तपाईँको अलिक भएन फेरि गरौँ भन्ने कुराहरू, बिचरा सानो बच्चा त हो, सानो बच्चा त बिचरा त्यो उसले फिल्म डिरेक्सन भनेको वर्ल्डको 5वटा सबभन्दा ठुलो गाह्रो काममा पर्छ होइन, संसारकै गाह्रो कामहरूमा फिल्म डिरेक्सन, फिल्म बनाउने काम पर्छ भनेपछि उसले फिल्म बनाइरहेछ भनेपछि उसँग एकदम रमाइलो भयो। किनभने अब हाम्रो त सबैजना रमाइलो, सरोज दाई हुनुहुन्छ, हाँसेको हाँसे हामी त बले होइन, अब त्यो सागर लम्साल, बुद्धि, हामी गजित गम्भीर, हामी सबै रमाइलो गरेर आउँथ्यौँ। त्यसले गर्दाखेरि एकदम रमाइलोसँग हामीले काम गऱ्यौँ। हामीले एउटा उखान छ नि, हामी कामसँग रमाइलो गर्दैनौँ, हामी रमाइलोसँग काम गर्छौँ भन्ने एउटा त्यो जुन उखानलाई हामीले चरितार्थ गऱ्यौँ। एकदम I enjoyed lot सौगातसँग।
हैरानबाट कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ?
मैले अघि पनि भने, म पोजिटिभ जो पनि एउटा हुन्छ नि, कर्म गर फलको आशा नगर भन्ने एउटा गीतामा महावाणी छ होइन, त्यही हो। अब मैले गरेको छु, मलाई यस्तै हुनुपर्छ, यस्तै म खतरा हुनुपर्छ, यी हुनुपर्छ, त्यस्तो छैन। दर्शकले अलिकति मन पराएर वा सत्यले राम्रो काम गर्यो स्याबासी दिनुभयो भने त्यही मेरो लागि। मैले भने नि मेरो 7.5 नचले तापनि मलाई जुन प्रकारको स्याबासी मैले पाएँ मलेसियामा, हामीले के अरे भनौँ न रजनीकान्तले काबुली गरेको जुन हलमा रेड कार्पेट गर्दाखेरि त्यहाँको मले ल्याङ्ग्वेजमा गर्दाखेरि एकदमै त्यहाँको ठुल्ठुलो स्टारहरूले मलाई हात मिलाउनु भयो, एकदम राम्रो रियलिस्टिक एक्टिङ भन्नुभयो। म जहिले पनि रियलिस्टिक एक्टिङ गर्न मन पराउने एउटा कलाकार हुँ। मलाई त्यो चिजहरूले कतिपय चिजले हुन्छ नि, एउटा आचार्यमा पनि मलाई विनोद प्रधान अङ्कलले दिनुभएको, अनुराग बासुले दिनुभएको त्यो धाप नै मेरो लागि अस्कारभन्दा ठुलो हुन जान्छ क्या कहिलेकाहीँ कलाकारको लागि एउटा सानो चिज पनि। त्यसले गर्दाखेरि मलाई सत्यले राम्रो गरेको छ, झुर काम गरेको छैन भनिदिनु भयो र ओभरअल हैरान भन्ने मुभीलाई मन पराइदिनु भयो, गएर हलमा गएर टिकट काटेर हेरिदिनु भयो भने त्यो जस्तो सफलता र खुसीको कुरा त के हुनसक्छ र?
ओके सत्य, कहिलेकाहीँ एउटा कामको सफलताले अर्को कामको सफलतालाई सपोर्ट गरिरहेको हुन्छ होइन, कहिलेकाहीँ एउटा कामको असफलताले अर्को कामको सफलतालाई नै असफलता बनाइन्छ कि असफल बनाइरहेको हुन्छ कि।
एक्ज्याक्टली, एक्ज्याक्टली।
सत्यको अवस्था पनि त्यस्तै छ, किनभने एउटामा त सफल भइसक्नु भएको छ, अर्को सफल हुने क्रममा हुनुहुन्छ। कहिलेकाहीँ यो सफलता र असफलतामा रम्दा रम्दै बिग्रिने पो हो कि जस्तो चाहिँ लाग्छ, लाग्दैन?
लाग्दैन मलाई, कदापि लाग्दैन। किनभने म्युजिक र मुभी एकअर्काका परिपूरक हुन्, दुई सिक्काका पाटो हुन्। नौरस हुन्छ, सङ्गीतमा पनि नौरस, एक्टिङमा पनि नौरस, धेरै टर्मिनोलोजीहरू मिल्छ, फ्ल्याट एक्टिङ, सार्प एक्टिङदेखि लिएर तपाईँको काउन्टरदेखि लिएर सबै मिल्छ त्यो कुरा। मैले यदि मुभी गर्दा गर्दै रेस्टुरेन्ट बिजनेस गरे भए, गाउँदा गाउँदै पस्मिना व्यापार गरे भए चाहिँ सुहाउँथ्यो।
भए चाहिँ हुन्थ्यो।
त्यो चाहिँ एउटाको असफलताले मेरो सङ्गीत करियरमा पनि। तर मैले किनभने जहिले पनि भन्छु, मैले जस्तै अहिले जस्तै हैरानको टाइटलसँग हामीले बनायौँ नि होइन, हामीले गायौँ, हामीले आफै लेखेका छौँ।
जस्तै मुभी भन्दा साथै म्युजिक आइहाल्छ क्या, त्यसको ब्याकग्राउन्डमा म हेर्छु। जस्तै मैले मेरो ब्याकग्राउन्डको लागि खानलाई चाहिने ब्याकग्राउन्ड के हो, अलिकति म त मुस्लिम क्यारेक्टर हो नि, मैले अलिकति अजान टाइपको त्यो ऊहरू अरबिक ट्युनहरू हाल्नु भनेको छु होइन। म्युजिकमा पनि मेरो त्यहाँ म देखिन्छ, म सपोर्ट गर्छु, कम्पोजिसनमा हुन्छ, गजितले ल्याएर सुनाउँछ, सत्यदा एकचोटि सुनिदिनु न यो कम्पोजिसन कस्तो छ, यसलाई यसरी गरौँ, एरेन्जमेन्ट यसलाई दिउँ भन्ने हुन्छ।
देखियो।
एकअर्काका परिपूरक भएको भएर फेरि म जहिले पनि भन्छु, अघि गायक तथा नायक भनेर, गायक र नायकको फर्स्ट फर्स्ट वर्ड झिक्यो भने के हुन्छ, गाना हुन्छ। गायकको गा, नायकको ना, लास्टमा गानामै आउने हो, फेरि गीतमै आउने हो होइन।
ओके, भनेपछि एउटामा सफल भइयो, अर्कोमा पनि सफल हुन्छ, मेहनत गरेपछि सफल हुन्छ,
अथवा मैले भने नि जस्तै 7.5 यदि सपोज भनौँ न चल्दैन भन्दा मेरो गीत नचल्ने भन्ने चाहिँ हुँदैन, किनभने मेरो बरु मलाई गएर के भन्छ भने तपाईँले फिल्म नखेलिदिए भए हुन्थ्यो भन्ने चाहिँ बरु मैले भेटेको छु, बरु भेटेको छु, तपाईँको कस्तो मनपर्छ यार गीत।
आफ्नोमा छ। तर कामको हिसाबले भन्दा त त्यसो भन्ने मानिस त कमै होला, अब फिल्म नखेल्नु, किनभने सत्यको कामलाई त सबैले मन पराउनु भएको छ तेस्रो मुभीसम्म आइपुग्दाखेरि त।
कमै छन्, कमै छन्, कमै छन्। एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। तर मेरो जो हार्डकोर फ्यान हुन्छ नि, जस्तै मलाई गायकमा मात्रै देख्न चाहने हुँदो रहेछन् क्या। जस्तै अहिले भर्खर मैले अस्ति भर्खर एउटा मलाई ठ्याक्कै दिमागमा आएन, अमेरिकाको एउटा ठुलो एक्ट्रेस, वर्ल्डकै टप एक्ट्रेसलाई मलाई एमबाट आउँछ उहाँको नाम, मैले ठ्याक्कै अहिले आएन, उहाँलाई सोद्धाखेरि तपाईँलाई अर्को जन्ममा के हुन मन लागेको छ भन्दाखेरि उहाँले गायिका भन्नुभएको छ क्या।
ओके,
किन भन्दाखेरि उहाँले के भन्नुभएको छ भने नायिका त मलाई मान्छेले के के हेरेर मन पराएको छन्, के के मेरो शरीर हेरेर मलाई मन पराएको छन्, तर गायक भनेको मात्रै एउटा निसन्देह एउटा स्वच्छन्द रूपमा भोइसमा मन पराइन्छ क्या, चाहे त्यसको एपियरेन्स हेरिँदैन नि त। नायिकालाई त एपियरेन्स हेऱ्यो नि त, ऊ अलिकति चाउरी परेपछि, अलिकति उसको चामहरू घटेपछि त्यो त्यति राम्री छैन यार, नयाँ आयो भन्ने हुन्छ नि त। तर अहिले पनि बुवाको गीतहरू होइन, नारायण अङ्कलका गीतहरू, लताजीका गीतहरू, आशाजीका गीतहरू अहिले पनि किन सुनिन्छ, जति 90 वर्ष उमेर हुन लाउनु भयो तर पनि ए त्यो लता बुढी भयो भन्ने हुँदैन नि त, किनभने भोइस कहिले पनि मर्दैन, आवाज कहिले पनि मर्दैन। अनि किशोर दाले पनि भन्नुभएको छ, मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, लताजीले लिनुभएको छ इन्टरभ्यू, तपाईँलाई गायक र नायकमा को मनपर्छ भनेर सोद्धाखेरि उहाँले गायक भन्नुभएको छ। गायक भनेको गायकमा कृत्रिमता हुँदैन अरे, अभिनयमा कृत्रिमता हुन्छ नि त, अभिनय भनेकै कृत्रिम हो नि त, न त रियल भइहाल्यो नि त। अभिनय गरिरहेको छ त्यसमा कृत्रिमता छ, तर मैले गायनमा मैले कृत्रिम गरेर गायक बनाएको होइन, गाएको हुँदिनँ, मेरो भित्र हृदय छेडेर मैले एकदमै फ्लोमा गएको छु भनेर उहाँले किशोर दाले पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने दुईवटा चिज एकअर्काका परिपूरक हुन्, सिक्काको दुई पाटा हुन्। त्यो फ्लप भएर यो हुने अथवा मेरो गीत फ्लप भयो भने फिल्म नचल्ने, फिल्मले गर्दा ऊ नहुने भन्ने एकाधलाई चाहिँ मेरो जो हार्डकोर फ्यान हुन्छ, जसले मलाई गायकको रूपमा मात्रै छवि देखाएको छ, आँखा चिम्न साथै सत्य भन्ने गायक मात्रै हो, यसलाई म गायक बाहेक म नायकमा लिन सक्दिनँ भन्नेले चाहिँ मन पराउँदैनन्, त्यो मलाई भनेका पनि छन्। र कोही कोही चाहिँ अब मेरो गायक अनि तपाईँ म्युजिकभन्दा त तपाईँ पहिल्यै अभिनयमा आउनुपर्ने भन्नेहरू पनि छन्। फेरि तपाईँ त मलाई गायनभन्दा पनि अभिनय मन पऱ्यो भन्नेहरू पनि छन्। मैले जब आचार्य गरेँ, आचार्यको अलिकति बढी पनि मेरो प्रशंसा भयो, त्यसले गर्दाखेरि ब्यालेन्समै गइरहेछ, त्यस्तो प्रभाव पर्छ जस्तो लाग्दैन मलाई।
सत्य, समय दिनुभएको धन्यवाद। र यति बेला हिमालय टेलिभिजन हेरेर बस्नुभएको छ, जसले सत्यराजको म्युजिक र सत्यराजको मुभीलाई कुर्ने दर्शक पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई एकदमै मेरो हृदयबाट नै एकदमै आभार, जति यहाँहरूले अहिलेसम्म 25 वर्षदेखि म्युजिकलाई मन पराइदिनु भएको छ। मुभी मैले 4वटा गरेँ, आचार्य, कर्कश, 7.5, हैरान मन पराइदिइरहनु भएको छ, त्यस सबैजनालाई एकदमै हृदयदेखि आभार। र यही जेठ 4 गते तपाईँहरूको नजिकको सिनेमा घरमा चलचित्र हैरान प्रदर्शनमा आउँदैछ। यहाँहरूलाई एकदम मनपर्छ, इन्टरटेनिङ, पैसा वसुल भन्छ नि, एकदम हुन्छ जस्तो लाग्छ मलाई, हुन्छ। तपाईँहरूले गएर टिकट काटेर रमाइलो मानेर हेरिदिनु हुनेछ भन्ने म आशा लिन्छु। र नेपाली चलचित्रलाई माया गरिदिनु होला, सङ्गीतलाई माया गरिदिनु होला। नेपाली चलचित्र, सङ्गीत, गीत रह्यो भने हामी नेपाली रहन्छौँ र हामी नेपाली रह्यौँ भने हाम्रो यो सुन्दर शान्त नेपाल रहनेछ भन्दै अब मेरो एकदम पुरानो मित्र, हामी सँगै गुरुभाइ पनि हौँ, म्युजिक पनि सँगै सिकेका हौँ, एकदम राम्रो प्रस्तोता, राम्रो जानकार व्यक्तित्व राजसँग यो मेरो फेरि in fact television first so हामीले यो सिनेमा संसारमा हामीले फर्स्ट गरेका हौँ हिमालयन टेलिभिजनको, किनभने रेडियोमा त हामीले अनगिन्ती धेरै नै गरिसकेका छौँ।
त्यो पनि हो।
फर्स्ट राजसँगको एकदमै रमाइलो लाग्यो, एकदमै निचोडको कुराहरू जहिले पनि राजले झिक्छ, उसको ठाडो हुन्छ तर एकदम भित्रबाट प्रश्नहरू एकदम, किन इन्टरभ्यू भनेको भित्रको चिजहरू निकाल्ने हो। मलाई एकदमै आनन्द आयो, मजा आयो, मैले खुलेर कुराहरू गर्न पाएँ। म पनि खुलेर कुरा गर्नेमा पर्छु र खुलेर प्रश्न गर्नेमा राज पर्छ। Thank you so much Raj, thank you so much, thank you so much.
Thank you र सफलताको शुभकामना। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, Bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।